2082 साल कार्तिक 3 गते लक्ष्मी पूजा रहेको छ। यस दिन उधारेर पनि तपाईले कसैलाई दिन नहुने यी चार वस्तुहरू, जसले तपाईले यी चार वस्तुहरू कसैलाई दिनुहुन्छ भने घरमा ऋण, रोग र शत्रु र कलहको विशेष गरेर वृद्धि हुन्छ, जसमा महालक्ष्मी रुष्ट हुनुहुन्छ। 2082 साल कार्तिक 3 गते यस लक्ष्मी पूजाको दिनमा दिनै नहुने यस्ता चार वस्तु के के हुन्, यसका बारेमा हामी आज चर्चा गर्नेछौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदयकमलबाट हार्दिक मङ्गलमय शुभकामना र यस धनतेरस, भाइटिका र यसैगरी महालक्ष्मी पूजा, गोवर्धन पूजाको विशेष हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। सदा महालक्ष्मीले यहाँहरूलाई रक्षा गरून्, कल्याण गरून् र सुख शान्ति समृद्धि प्रदान गरून् भनेर आजको विशेष श्रृङ्खलामा म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यस्ता चार वस्तु के के हुन् 2082 साल कार्तिक 3 गते लक्ष्मी पूजाको दिनमा अरूलाई दिन नहुने चिजहरू, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। धनतेरसको विशेष महत्त्वपूर्ण दिनहरूमा हामीले विभिन्न चिजहरू किन्ने दिन रहेको छ। यस दिन गहरगहना, सुन चाँदीहरू लगायत तपाईँका बहुमूल्य वस्तुहरू किन्ने दिन रहेको छ भने धनियाँ, नुन, झाडु आदि किन्ने दिन रहेको छ। यो दिनमा तपाईँले तेल, छालाका जुत्ताका सामग्रीहरू र यसैगरी फलामसँग सम्बन्धित र कालो दाल यी चिजहरू किन्नु हुँदैन र एल्युमिनियम प्लास्टिकहरू किन्नु हुँदैन। त्यसकारणले गर्दाखेरि हामीले त्यस भिडियोमा धेरै कुराहरू अन्य भिडियोहरूमा बताइसकेका छौँ भने आजको विषय श्रृङ्खलामा हामीले यो दिनमा चाहिँ धनतेरसको दिनबाटै मनाइने यस पर्वलाई दीपावलीको सुरुवातदेखि भाइटिकाको दिनसम्मको समयमा भगवान धन्वन्तरी र कुबेर पूजाको साथसाथै गणेशजी र लक्ष्मीजीको पूजा गर्ने र हामीले साना साना कार्यहरू गर्नाले वर्षभरि आर्थिक धन सम्पत्तिहरूको प्राप्ति हुने, कुल र पितृहरूको विशेष कृपा हुने र जसले गर्दाखेरि समृद्धि रहिरहने विशेष गरेर शास्त्र प्रमाण रहेको छ। र पुराण या ज्योतिषीय मान्यता अनुसार धनतेरसलाई घर बाहिर केही वस्तुहरू उधार दिन नहुने या अरूले कसैले माग्यो भने यो दिनमा धनतेरसको दिन र लक्ष्मी पूजाको दिन विशेष गरेर दिन नहुने चिजहरू यसले यदि दिइन्छ भने हाम्रो घरको सह जान्छ र लक्ष्मी अरुष्ट हुनुहुन्छ, अलक्ष्मीको वास हुन्छ र लक्ष्मी रुष्ट हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दाखेरि घरको सबै ऊर्जाहरू, वस्तुहरू सँगसँगै देवी लक्ष्मीको आशीर्वाद पनि हट्छ भनेर बताइएको छ। त्यसकारणले भुलेर पनि यी गल्तीहरू नगर्नुहोला, जसले विशेष गरेर कहिल्यै पनि हामीलाई सुख अनि शान्ति समृद्धिबाट हामी वञ्चित हुन्छौँ। त्यसकारणले दिन नहुने वस्तुहरू, यस्ता चार वस्तुहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यी के के हुन् यसको बारेमा चर्चा गर्दैछु। धनतेरसको दिन हामीले विशेष गरेर कसैलाई पनि धन हामीले नुन दिनु हुँदैन। नुन केवल खाद्य पदार्थ मात्र नभई तपाईको भाग्यलाई पनि चम्काउने चिज हो। यो नकारात्मक ऊर्जाहरू, नकारात्मक शक्तिहरू, भूत प्रेतबाट मुक्ति दिलाउने चिज हो। त्यसकारणले गर्दाखेरि यदि यो धनतेरसकै दिनबाट हामीले कसैलाई नुन दिइन्छ भने कसैलाई पनि दिनु हुँदैन। यो विशेष गरेर धनतेरसको दिनदेखि नै लिएर भाइटिकाको सम्म अवधिभित्रमा नुन कसैलाई पनि कसैले माग्छ भने कसैलाई दिनु हुँदैन। र नुन केवल खाद्य पदार्थ मात्र नभई यसलाई नकारात्मक ऊर्जा र ऋणको शुद्धिकरणका लागि पनि निकै महत्त्वपूर्ण र तन्त्र विद्यामा, तान्त्रिक विद्यामा, वैदिक विधिमा पनि नुनलाई प्रयोग गर्न सकिन्छ। त्यसकारणले गर्दा ज्योतिषीय शास्त्रमा नुनलाई राहुको कारक मानिन्छ। राहु कलिको राजा हो र यसले राहुले यदि मान्छेलाई चाह्यो भने रातारात अरबपति समेत बनाउँछ। त्यसकारणले धनतेरसको दिन वा दीपावलीको दिन कुनै पनि चिजहरू हामीले नुनको साथमा चाहिँ कसैलाई दिन नहुने पहिलो नम्बरको एक नम्बरको वस्तु हो। उधारो दिनु वा दान गर्नु भनेको आफ्नो घरमा कसैले दान गर्नुहुन्छ नुनलाई चाहिँ विशेष गरेर तपाईले धनतेरसको दिन शनिबारको दिन परेको छ, कसैलाई पनि नदिनु होला। नुन दिँदा तपाईको घरको सह, तपाईका घरका वस्तुको सह सम्पूर्ण चिजहरू नष्ट भएर जान्छ भनेर शास्त्रमा प्रमाण रहेको छ। त्यसकारणले सकारात्मक ऊर्जाहरू, आर्थिक स्थितिहरू व्यक्तिलाई सम्पूर्ण सम्पन्न हो। तपाईको घरको सुख शान्ति समृद्धि अर्को व्यक्तिलाई सम्पन्न हो। त्यसकारणले गर्दा यो नुन भुलेर पनि कसैलाई नदिनु होला। वर्षभरि आर्थिक कठिनाई, ऋणको सामना र लक्ष्मी अरुष्ट भएर तपाईको घरको सह पनि लिएर जानुहुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले पहिलो नम्बरमा नुन कसैलाई पनि नदिनु होला। अर्को नम्बरमा रहेको छ धनतेरसको दिनदेखि लिएर भाइटिकाको दिनसम्ममा दुध, दही, चिनी र मह यी चिज अत्यन्त पवित्र वस्तु हुन्। यी वस्तु कसैलाई पनि नदिनु। यी तीन वस्तुले घरमा पवित्रता, शीतलता, मिठास, दुध दही चन्द्रमा कारक र शुक्रसँग सम्बन्धित हुन्। त्यसकारणले गर्दा यो चिज भुलेर पनि ओल्लो घरबाट पल्लो घर, पल्लो घरबाट ओल्लो घर पनि नगर्नु यो धनतेरस दिनदेखि भाइटिकाको दिनसम्म विशेष गरेर बताइएको छ। त्यसकारणले गर्दा धनतेरसको दिनमा दुध, दही, मह, चिनी आदि, आटा लगायत चामल विशेष गरेर कसैलाई पनि नदिनु भनेर यी चिजले घरको वास्तुले घरमा पवित्रता ल्याउँछ, मिठास ल्याउँछ, परिवारमा समृद्धि ल्याउँछ। त्यसकारणले दुध, दही चन्द्रमासँग शुक्रसँग सम्बन्धित छन्, जुन सुख शान्ति समृद्धि भव्यताका कारक हुन्। धनतेरसमा यी वस्तुहरू दिनु भनेको घरको समृद्धि शान्ति अरू कसैलाई सौंपनु हो। त्यसकारणले अर्कोतर्फ चिनीले मिठास र परिवारको खुसीको प्रतीक मानिन्छ। घरबाट बाहिर पठाउनु भनेको घरको सुख शान्ति, परिवारमा मिठास, यी सबै कुराहरूलाई बाहिर पठाउनु हो। त्यसकारणले गर्दा यो सम्बन्धको मिठास कम हुन्छ र तपाईले पति पत्नी बीचमा झगडा हुन्छ, परिवारमा अशान्ति रहन्छ। त्यसकारणले गर्दा यो चिज कसैलाई पनि नदिनु र तपाईको लागि यसले मिठास कम हुन्छ। यस दिनबाट सेतो वस्तुहरू बाहिर निकाल्नु भनेको आर्थिक स्थिरता घटाउनु हो, जीवनमा दुःख कष्ट भयको सामना गर्नु हो। त्यसकारणले भुलेर पनि तपाईहरूले यो चिज कसैलाई पनि नदिनुहोला। ज्योतिष शास्त्र अनुसार तेस्रो नम्बरमा म तपाईलाई बताउँदैछु, ज्योतिष शास्त्र पुराण अनुसार वेदहरू अनुसार धनतेरसकै दिन तेल भनेको कसैलाई दिनु हुँदैन। तेल उधार दिनु भनेको घरबाट बाहिर पठाउनु भनेको शनिको अशुभ प्रभावहरू, अडैयाको प्रभाव र साढे सतीको दशाको प्रभावहरू विशेष गरेर बढाउनु हो। जीवनमा कष्ट अनि दुःख अनि भय र रोग ऋणको सामना गर्नु हो। त्यसकारणले धनतेरसकै दिनदेखि नै भाइटिकाको दिनसम्ममा तेल कसैलाई उधार नदिनु, घरबाट सुख शान्ति समृद्धि पनि बाहिरिन्छ। अर्को कुरा तपाईको घरमा शनि र राहु केतुको नकारात्मक ऊर्जाहरूको वृद्धि हुन्छ, यसले अशुभ प्रभाव बढ्छ। त्यसले गर्दाखेरि कठिनाई, आर्थिक सङ्घर्ष र तपाईको लागि यी अन्य वस्तुहरू, धारिलो वस्तुहरू पनि कसैलाई नदिनु भनेर बताइएको छ। धारिलो वस्तुहरू पनि समेत दान गर्दाखेरि तपाईको जीवनमा अत्याधिक नकारात्मक ऊर्जाहरू, शक्तिहरूको वृद्धि हुन्छ, सङ्घर्ष र कई प्रकारका बाधाहरू हुन्छन्। सुई, धारिलो चिज, कैँची, चक्कु आदि दिनाले सम्बन्धमा तितोपन, रित्तोपनहरू विशेष गरेर दुर्भाग्य आउने गर्छ। त्यसकारणले गर्दा धनतेरसको दिन उधार दिन नहुने वस्तुहरू यिनै हुन्। घरमा सुख शान्ति समृद्धि र खुसीमा खलस पुग्न सक्छ। त्यसकारणले गर्दा होसियार रहनुहोला, होसियार भएर यी कामहरू गर्नुहोला, किनकि हामीले सानो सानो हाम्रो गल्तीका कारणले हाम्रो जीवनमा कई प्रकारका समस्या, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, सङ्कटको हामीले सामना गर्नुपर्ने हुन्छ। त्यसकारणले हामीले यी चिजहरू दिनै नहुने चिजहरू कसैलाई पनि नदिनुहोला। कहिलेकाहीँ सानो गल्तीका कारणले ठुलो आर्थिक समस्याको सामना, हाम्रो जीवनको खुसीका समस्याको सामनाहरू विशेष गरेर भोग गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसकारणले गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारका सङ्कटहरू, बाधाहरू, समस्या र सङ्कटको सामना पनि त्यत्तिकै गर्नुपर्ने स्थिति नहोला भन्न सकिँदैन। त्यसकारणले गर्दाखेरि तपाईँहरूले यो कुरालाई विशेष मनन गर्नुहोला। अर्को कुरा चौथो नम्बरमा धनतेरसकै दिन, लक्ष्मी पूजाकै दिनबाट र हामीले भाइटिकाको दिनसम्ममा देवी लक्ष्मीको पूजा गर्नुको मुख्य उद्देश्य भनेको धनलाई आकर्षित गर्नु, घरमा सुख शान्ति समृद्धि प्राप्ति हुनु र वर्षभरि महालक्ष्मीको कृपा बनिरहनु, भगवान श्री लक्ष्मी, श्री कुबेरदेव र भगवान विष्णुको कृपा, 33 कोटी देवी देवताको कृपाहरू विशेष गरेर प्राप्ति हुनु। मा जगजनानी हुनुहुन्छ, ब्रह्मा विष्णुकी पनि स्वरूप माता हुनुहुन्छ र सम्पूर्ण कण कणमा वास गर्नुभएकी माता लक्ष्मी जगतजनानी सबैको पालनकर्ता हुनुहुन्छ। त्यसकारणले हामी लक्ष्मीको पूजा गर्नु भनेको धनतेरसकै दिनबाट विशेष गरेर हाम्रा घरमा कुल पितृहरू पनि प्रसन्न हुन् भनेर आशीर्वाद दिउन् भनेर हामीले लक्ष्मीको पूजा गर्ने गर्छौँ। वर्षभरि धन सम्पत्तिको वृद्धि होस् भनेर हामी पूजा गर्ने गर्छौँ। त्यसकारणले त्यसैले यस दिन पैसा उधार कसैलाई पनि दिनु हुँदैन। कडा बेसकेरी तपाईँको यही धनतेरसकै दिनबाट भाइटिकाको दिनसम्ममा विशेष गरेर पैसाको कारोबार मुख्य रूपमा नगर्नु, यसलाई निषेध गरिएको छ। पैसा उधार दिनुभयो भने लक्ष्मीलाई आफ्नो घर छोड्न आग्रहण गर्नु जस्तै हो र ज्योतिषीय शास्त्र अनुसार यस दिन पैसा उधार दिनाले वर्षभरि घरमा धन रहनबाट रोक्छ, धन रहँदैन, प्रकारका समस्याका सामना गर्नुपर्छ, यो धन बगिरहन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरू विशेष मनन गर्नुपर्छ र मैले यो सानो भिडियो आज हजुरहरूको माझमा जनचेतनाका लागि, सबैका लागि, हामीले कहिलेकाहीँ भुलेर गर्ने गल्तीहरूले पनि हाम्रो दुर्भाग्य निम्ताउँछ। त्यस्ता अशुभ प्रभावबाट हामी बच्नका लागि, सुख शान्ति समृद्धि प्राप्त होस् भन्नका लागि मैले यो सानो जानकारी हजुरहरूको माझमा टक्राएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनुहोला र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर 9840603325 मा सम्पर्क गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र यन्त्र विधि विधान विवाह व्रतबन्ध पूजा आदिको लागि पनि तपाईले हामीलाई सम्झन सक्नुहुन्छ। जय शम्भु, जय महादेव। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।